फ्याप्ला टसिदिले नमस्ते। हजुरहरूलाई मेरो मुखबाङमा फेरि स्वागत छ। एकदमै सिम्पल खाना लिएर आएको छु मैले। बिरो मासुको एकदम मासुलाई चाहिँ ड्राई गरेर बिरो मासुको रस झोल छ। आज चाहिँ पहेँलो भात ल्याएर आएको छु मैले। मेरो बुढा चाहिँ खाँदैछ। तिमीवटा फ्याप्लो भनिदिनुहोस् त। ए नमस्ते।
नमस्ते फ्यापुलो
खाम्रिमो। बास्ना मिठो भएछ,
एकदम मिठो।
मिठो। आथा ब्राउन राइसमा चाहिँ मैले आज चाहिँ चेक्ला हालिदिएको। यो आजीले सिलगढी त्यो गोर्खे मेलाबाट ल्याइदिएको थिएँ कि। First bite. Brown rice पो त अब यो खानु मान्दैन नि त। कस्तो मिठो भएछ है। एकदमै सिम्पल, केही छैन, झर्ल्याङ्ग झोल। यसको रेसिपी चाहिँ मैले यो सब्जीको रेसिपी चाहिँ म एफबी फेसबुकमा रिल्समा राख्दैछु, तपाईँहरूले त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। ज्योति शेर्पा छ। हामी चाहिँ सुकेको मासु चाहिँ यसरी तल तल मेटाउँछ है। अरू बेला नि सुकेको मासुको तल तल चाहिँ यसरी मेटाउँछ हामी।
हजुर, यसमा करेला हालेको झन् मिठो हुन्छ।
करेला थिएन, तातो। टेस्टी भएछ हौ। डल्लैले। तपाईँलाई चामलको फरक लागेन होला? हातले खानु लगाएको थियो कि साथीहरू, भात त यस्तो पोखा छ। मुलाको अचार खाउँ भनेको त घरमा फलेको बिख नपखाइहाल्नुहोस् है। झुक्किन्छ नि सुकेको मासु अरूलाई दियो भने त, सुकेको मासु कहाँबाट ल्यायो भन्छ नि। गरममा तातो भातले त वाउ भएछ वाउ। तितो तितो, हामी चाहिँ तितो मनपर्छ नि त।
रस हाल्नु पर्यो। यसरी पकाएर करेलामा पनि यसरी झोल हालेर दामी हुन्छ है। हामी दुईजना चाहिँ यस्तो मन पराउँछ पर्छ करेलामा पनि बिउमा पनि। त्यो त किनेको काँक्रा टेस्टी रहेछ हौ, स्वादिलो। पिरो। के पनि सुक्खाको सुकेको मासु, ठुलो खसी। हामीले सुकेको मासु त खानु पाउँदैन हो, अन्त यही हो खाने तरिका। भात भक्कु हाल्दैछु, तपाईँलाई पनि भक्कु हाल्दैछु, ओहोरदोहोर गर्छ भनेर। अहिले उठाइकन खान्छु। अनि मैले है खाइसकेँ, यस्तो मिठो भयो, सिम्पल खाना। यसको यो सब्जीको रेसिपी चाहिँ म एफबीमा हाल्नेछु, अनि तपाईँहरूले लास्टमा हेरिदिनु भयो होला भनेर आशा सोचेको छु। यदि मेरो भिडियो मुकब्याङको बाङ मात्रै भन्नु आउँछ मलाई, ब्याङको भिडियो मन पऱ्यो भने लाइक गर्नु नबिर्सिदिनुहोस् होला, कमेन्टहरू गरिदिनुहोस् होला, अनि साह्रै मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्। अनि सम्पूर्ण मेरो रेगुलर भ्युवर्स, मेरो साथीभाइहरू, एक्सक्युज मी, एफबीको अनि वाइटी फ्यामिली सम्पूर्णलाई धेरै धेरै माया भन्दै, र जति पनि मेरो च्यानलमा नयाँ भिजिट गर्नुहुन्छ प्लिज सब्सक्राइब पनि गरेर छेउको बेल अल लेखेको पनि दबाइदिनुहोस् होला, टिङ टिङ घन्टी भन्दै अब फेरि तपाईँसँग नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।